गायिका एलिना चौहानको चाहिँ अब डिभोर्सको प्रक्रिया सुरु भएको छ। अर्थात् उनी चाहिँ अब बुढालाई छोडेर डिभोर्स गरेर बस्ने भएका छन्। उनले चाहिँ गत वैशाखमा बिहे गरेका थिए। एलिना चौहान गायिका हुन् भने विष्णु उनले बिहे गरेको उनको श्रीमान विष्णु सापकोटा चाहिँ अस्ट्रेलियामा बसेर व्यवसाय गर्दै आएका थिए भने आज चाहिँ एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा अंश र माना चामल सम्पत्ति केही नचाहिने भनेर चाहिँ मुद्दा दायर गरेकी हुन् भने उनी चाहिँ घरेलु हिंसामा परेको, बिहे गरिसकेपछि पनि पति पत्नीको जस्तो रूपमा नभएको र जहिले पनि कलह झगडा भइरहने भनेर चाहिँ उनले आज काठमाडौँ जिल्ला अदालतमा चाहिँ फिर्याद पत्र अथवा चाहिँ छोडपत्रका लागि चाहिँ निवेदन दिएकी छिन्। मलाई लागेको एलिना चौहानले एउटा नर्मल केटो खोजेर बिहे गरेको थियो भने मेरो बुढी गायिका भन्थ्यो, मेरो बुहारी गायिका भन्थे, कस्तो राम्रो हुन्थ्यो होइन। असफल हुनु नै दुःख हो मलाई लागेको कुरो। अस्ट्रेलिया नताकिकन सामान्य एलिना चौहानलाई अस्ट्रेलिया जान के समस्या थियो, थोरै केही थिएन होला नि त। जे जे भए पनि खैर नेपालको सेलिब्रेटीहरूको यस्तै भइरहेको छ। यो नेपालका मात्र होइन, विदेशी सेलिब्रेटीहरूको पनि त्यो डिभोर्स हुने होइन, बिहे हुने भनेको यो नर्मल जस्तै भइसक्यो विश्वमा। धन्यवाद।